जुन दिनबाट बिहे गरे त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्ड्याएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिलै रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने भगवानले बोकाएको भारीभरिलै। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुने, बिहा गरेर ल्याए काखी मुनि। दिनभरि स्वास्नी हेऱ्यो चामल जस्ती गोरी, बेलुका कोठामा आउने बेला हेऱ्यो कोदो हो कि तोरी। हाइट र रङ छुट्याउन नसकेर म दोधारमा परेको छु। हरेक दिन बेलुका कोठामा आउँदा नागरिकता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आएँ, के भयो किन भने त नागरिकता हराएर पासपोर्ट लिएर आएर। बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्सलाई टेन्डर परेर फ्रान्समै छपायो। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला भयो पासपोर्ट छपाउन ढिला, रक्षा मन्त्री महिला भयो सेना समायोजनमा ढिला। भगवान महिलाले गरे जति काम सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको सारी लुकाउनु भयो, गोपिनी पानीमा गइहाल्यो, भगवानले के देख्न पाउनुभयो? पानीभित्र यस्तै होला भने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनु भयो? एकछिनपछि भगवान कृष्ण त पानीभित्रै आउनुभयो नि ल, आफैले देखे जस्तो। हेर्नुहोस्, हाम्रो गोपिनीहरूको त कारखानाले नै लुगा छोटो बुन्दो रहेछ, आङ खोल्दै भन्दा छाती खोलिदिने टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले हाम्रो नायिकाहरू देखेर नेताहरू दङ्ग। हेर्नुहोस् त, एउटी तरुणी महिला पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिले अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताक्या जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थाप्या जस्तो। हेरेन भने कपडामा डिजाइन गर्छन्, यहाँ भङ पार्छन्, यहाँ भङ पार्छन्, यसो आँखा काटेर हेऱ्यो अनि सल तान्ने छोपे जस्तो सङ पार्छन्। त्यसैले हेर्नुहोस्, पहिला पहिला सर्ट पाइन्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र पाइन्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलागो भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे। अनि त्यहाँ टाटा पाटा बुट्टा बनाउँछ। त्यो टाटा पाटा बुट्टा के गरेको? ट्याटु गरेको होइन, प्लटिङ गरेको। त्यही प्लटिङमा हात लगाएर गीत गाउँदै नाच्छन्, बाँझो खेतमा खड्के सलाम त मायालाई पहिलो भेट्नु। खेत बाँझो होस् कि पेट बाँझो होस्, हामीले किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी भएर खेताला खोज्न आएको। त्यसैले म भन्छु हे देवी महिला भगवती, त्यसैले म भन्छु हे देवी महिला भगवती, मेरो भनाइको मतलब सिरो गोड्न हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर उमेरले माग्छ। मेरो भनाइको मतलब सिरो गोड्न हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले 8 इन्चको डनलप दोब्रे जस्तो भुँडी लिएर सभा सम्मेलनमा नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। धन्यवाद।